मैझारो। ऊ बेला मैझारोको महोत्सव हुन्थ्यो। बर्खाभरि खेतलाई आमा बनाएका गोरुहरूलाई बुबाले बिउले नुहाइदिनुहुन्थ्यो। गोरुका खुरहरूले लामो सास फेर्थे, अब महिनौसम्म गोरु बन्नु पर्दैन भन्ने बुझेर। दाजुका खुट्टाले लामो सास फेर्थे, अब महिनौसम्म ब्याडको छातीमा छिप्पिएको हरियो बाक्लो रौँ उखेलेर आफ्नो घुँडाको रौँ झरुन्जेल पछार्नु पर्दैन भन्ने बुझेर। दिदीहरूका खुट्टाका औँलाका चेपहरू मक्ख पर्थे, अब महिनौसम्म हिलोले पैताला खाउन्जेल भात खाने खेत रोप्नु पर्दैन भन्ने बुझेर। मक्ख पर्थ्यो लट्ठीको ढाड गोरुको ढाडमा सुम्ला बसाउनु नपरेकामा, गोरुको मुख थुन्नु नपरेकामा मोहलाको मुख मक्ख हुन्थ्यो। आफ्ना गाला दारीका गाँजहरूले तम्म भरिएकाले खेतका गराहरू मक्ख हुन्थे। तर हलो र जुवा एउटा सुक्खा शोकमा हुन्थे। पानी नपुगी जबरजस्ती मेलो बनाएको खेतको सुक्खा गरो जस्तो। हलो र जुवालाई महिनौसम्मका लागि अलग्याइन्थ्यो उनीहरूलाई जोड्ने हल्लुडोबाट। ऊ बेला मैझारोको महोत्सव हुन्थ्यो। आज तिमी र म हाम्रो सम्बन्धको मैझारो गर्न भेला भएका छौँ। तर आज किन उत्सव छैन? हाम्रो हल्लुडो कहाँ छ? अब हामी कति महिनाका लागि अलग्गिने हो? एकचोटि अलग्गिएपछि फेरि सँगै बसेर गन्ने फुर्सद हुन्छ कि हुँदैन? लु भन, भोलिदेखि मैले के के गर्न छोड्नु? म त फोन नगरौँला तिमीलाई, तर मेरा औँलालाई कण्ठस्थ छ तिम्रो नम्बर। उनीहरूले मलाई नै नसोधी तिम्रो नम्बर थिचे भने मैले तिनलाई रोक्नु कि नरोक्नु? म्यासेज पनि नपठाउँला म। यसै पनि तिम्रो मोबाइलले बुझ्ने छैन मेरो म्यासेजमा नलेखिएको खालीपन। यदि बुझ्ने भए मेरो मोबाइलको छातीमा निर्मम थिचेर मैले आधी लेखेको म्यासेज तिम्रो मोबाइलको छातीमा पुग्दा त्यसको स्क्रिन निथ्रुक्क भिज्नुपर्ने थियो। म त तिमी भेटिन वा देखिन सक्ने ठाउँ पनि नजाउँला, तर म एक्लै बसिरहेकै बेला तिमीले मलाई अलि परबाट बोलाए जस्तो, त्यहाँ म पुग्दा अलि परबाट बोलाए जस्तो, त्यहाँ म पुग्दा अलि परबाट बोलाए जस्तो यस्तो लागिरह्यो भने मैले मेरो कानले भनेको सुन्नु कि मनले भनेको सुन्नु? हाम्रो जोडी छुट्यो भने बजारमा जोडी जुत्ता नपाइएलान्। म दुईटै खुट्टामा देब्रे देब्रे जुत्ता मात्र लगाउनु कि दाहिने दाहिने मात्र लगाउनु? फूल सम्झेर भमराहरूले उनीहरूको मुन्टो चुसिरहेको देखेँ भने मैले भमरालाई के भनेर सम्झाउनु? हरेकचोटि धान कुटाउँदा भुस र चामल मिसिए झैँ हरेकचोटि म बिउजिँदा तिमी मिसिएर बिउजिनेछु। मैले यादहरू निफन्नु कि ननिफन्नु? चामल पखालिएर जहीँ पुगे पनि चौलानीमा चामलको याद बाँकी रहिरहन्छ। मैले तिम्रा यादलाई खोलेमा कसरी हाल्नु? खोले पातलो हुँदा गाईले त भाँडोको भित्रसम्म मुख डुबाएर खान्छ। तिमी नभएपछि मसँग कुनै भित्र नै बाँकी हुने छैन। मेरो श्वास पातलो भयो भने मैले मलाई के भित्र डुबाउनु? मलाई थाहा छ यो संसार ठुलो छ, तर ठुलो हुँदैमा पन्जाको बुढी औँलाभित्र कान्छी औँलालाई त बस्न सजिलो हुँदैन होला नि। मैले हरेकचोटि आँखा बन्द गर्दा अँध्यारोको अनुहार दुरुस्त तिम्रो जस्तै देख्नेछु। म अँध्यारोमा लुक्न त सकुला, अँध्यारोबाट कसरी लुकौँ? हावाले तिमीले जसरी कोट्याएर बोलाउला, म हावा नपुग्ने ठाउँमा कसरी पुगौँ? हामीले मैझारो गर्यौँ भन्दैमा गीतहरूको त मैझारो हुँदैन होला नि। तिम्रो लुगा लगाएर हिँड्ने गीतहरूलाई म कसरी नसुनौँ? हामीले मैझारो गर्यौँ भन्दैमा मेरा आँखाले तिम्रा सपना रोप्न त छोड्दैन होला नि? मैले सिरक ओढेर सुत्ने तिम्रा सपनालाई म कसरी नछोऊँ? यो मैझारो नाजायज छ। जायज त खेती मात्र हो। समय र छालले कसैलाई पर्खिँदैन रे, हैन? हामीलाई के मतलब? न हामी समय हौँ न छाल। हामी त एक अर्कालाई चाहे जति पर्खिन सक्छौँ। म त हातमा त्यही पुरानो हलुँडो बोकेर खेतीको अर्को अर्को मौसमसम्म तिमीलाई पर्खिरहनेछु। तिमी?